दर्शकवृन्द, बालेन शाह प्रधानमन्त्री र रबि लामिछाने पार्टी सभापति बन्ने गरेर आजै बालेन शाह र रबि लामिछाने बीच एकता हुने भएको छ। एकदमै विश्वस्त स्रोतबाट आएको जानकारी अनुसार दुवै पक्षबीच सबै कुरामा सहमति भइसकेकाले आज नै राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन शाह समूहबीच एकता हुने भएको छ। बालेन शाहले राष्ट्रिय स्वतन्त्र पार्टीको नाम, चुनाव चिन्ह र नेतृत्व स्वीकार्न तयार भएपछि रासोपाले पनि बालेन शाहलाई आगामी निर्वाचनबाट प्रधानमन्त्रीको उम्मेद्वार बनाउन तयार भएको बुझिएको छ। त्यसबाहेक बालेन शाहले पार्टीमा अरू कुनै पनि भाग नखोजेको बुझिएको छ। यसरी मिलेर जाँदा बालेन शाह प्रधानमन्त्री बन्दा रबि लामिछाने पार्टी सभापति र गृहमन्त्री बन्ने गरेर गृह कार्य भएको विश्वस्त स्रोतले जनाएको छ। यो कुराको विषयमा धेरै पहिलादेखि तयारी भइरहेको थियो। रासोपाको कतिपय पक्षले बालेन शाहलाई रासोपाबाट प्रधानमन्त्रीको रूपमा अघि सार्नु हुँदैन, रबि लामिछाने नै प्रधानमन्त्री बन्नुपर्छ भनिरहेको अवस्था थियो। तर अहिले अन्तिममा रासोपाको त्यो समूह पनि बालेन शाहलाई प्रधानमन्त्री स्वीकार्न कन्भिन्स भएपछि र बालेन शाहले पनि सुरुवाती दिनहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीको नाम, चुनाव चिन्ह घण्टी र नेतृत्वमाथि पनि केही अब्जेक्सन उठाएको कुरा थियो, त्यसमा पनि केही फेरबदल गर्नुपर्ने कुरा प्रस्ताव राखेको कुरा थियो। र अहिले रबि लामिछानेको नेतृत्व, चुनाव चिन्ह घण्टी र राष्ट्रिय स्वतन्त्र पार्टीको नाम समेत स्वीकार्न तयार भएपछि रासोपाको समूह पनि बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा स्वीकार्न तयार भएको बुझिएको छ। यसरी रबि लामिछाने र बालेन शाहबीच सहमति भइसकेपछि सम्भवतः आज नै एकता हुने बुझिएको छ। रासोपा र बालेन शाहबीच सहमति हुँदै गर्दा कुलमान घिसिङलाई पनि सँगै समेट्ने कुरा आएको छ। त्यसैगरी खगेन्द्र सुनार लगायतको पार्टीलाई पनि सँगै समेट्ने कुरा आएको छ। त्यसैगरी जेनजी अगुवा सुदन गुरुङ लगायतको टिमलाई पनि समेट्ने कुरा आएको छ। तर उनीहरूलाई चाहिँ कसरी पार्टीमा कुन भूमिकामा राख्ने भन्ने विषयमा अहिले यथेष्ट जानकारी त आइसकेको छैन। तर रासोपा निकट स्रोतका अनुसार चाहिँ रासोपाको अहिले केन्द्रीय पदाधिकारीमा चाहिँ कुनै पनि फेरबदल हुन सक्ने सम्भावना छैन भन्ने कुरा बुझिएको छ। अर्थात् पार्टी सभापति रबि लामिछाने नै, उपसभापति डिपी अर्याल र स्वर्णिम वाग्ले नै र त्यसैगरी महामन्त्री, सहमहामन्त्री जो जति छन् सबै नेतृत्व, पदाधिकारी नेतृत्व चाहिँ त्यही हुने, तर केन्द्रीय सदस्यको हैसियतमा चाहिँ भित्र्याउने भन्ने विषयमा छलफल भएको, गृह कार्य भएको भनेर रासोपा निकट स्रोतले जनाएको छ। र सम्भवतः पछिल्लो समयको युवा पिँढीले चाहेको पनि बालेन शाह, रबि लामिछाने जस्तो युवाहरू एक ठाउँमा आउनुपर्छ भन्ने थियो। त्यसैमा दलितको हक अधिकारको निमित्त लडिरहेका अभियन्ता खगेन्द्र सुनार पनि एकजुट हुने कुरा आएको छ। त्यसैगरी यही आसपासमै, यही पेरिफेरीमै पत्रकार भोजराज थापाले पनि राजसभा प्रवेश गर्ने कुरा आएको छ। केही दिन अगाडि मात्र पत्रकार राजीव खत्री पनि राजसभा प्रवेश गरिसकेका छन्। अनि कुलमान घिसिङ, सागर ढकाल लगायतको सम्पूर्ण टिम चाहिँ एकैचोटि समाहित भएर एकैचोटि पार्टी निर्माण गरेर अब चुनावी मैदानमा जाने भन्ने कुरा आएको छ। सम्भवतः आजै पार्टी एकीकरण हुने, पार्टी एकता हुने कुरा आएको छ। यो समाचारले तपाईँ कतिको खुसी हुनुहुन्छ, कतिको हर्षित हुनुहुन्छ या कतिको दुःख लागिरहेको छ र छटपटी भइरहेको छ? कतिपयलाई छटपटी भएको पनि हुनसक्छ। जो चाहिँ राजसभा विरोधी पक्ष थियो अथवा विपक्षी दलहरू थियो उनीहरूलाई छटपटी, उनीहरूलाई चाहिँ यो नमिलिदिएको भए हुन्थ्यो भन्ने लाग्नु स्वाभाविक नै हो। र रासोपा, बालेन शाह लगायत नयाँहरू एक हुनुपर्छ भन्ने चाहना बोकेकाहरूको लागि यो निकै नै खुसीको खबर पनि हो। यो समाचार मन नपर्नेले सेयर गर्ने त कुरै भएन। यदि तपाईँहरूलाई यो समाचार मन परेको छ भने कृपया एक सेयर चाहिँ बन्छ होला है।